हार्दिक नमन समस्त साहित्य प्रेमी मनहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि म नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। बर्दियाबाट कार्यक्रम सञ्चालक निर्मला शर्मा। हजुरहरू समस्त साहित्य प्रेमी मनमुटुहरूमा आजको यस श्रृङ्खलामा पनि हार्दिक नमन टक्राइसकेकी छु र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि आजको यस श्रृङ्खलालाई पनि सदाझै माया गरेर उपस्थिति जनाउनुहुनेछ र कार्यक्रमलाई भव्य र मर्यादित ढंगले अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै आजको यस श्रृङ्खलाको उद्घाटन गरिसकेकी छु। आज पनि एकल वाचनको श्रृङ्खलामा छु। एकल वाचनमा हुनुहुन्छ आदरणीय कविवर कविराज घिमिरेज्यू, उहाँसँग जोडिनेछौँ र उहाँकै मिठा सिर्जनाहरू हामीले आजको यस श्रृङ्खलामा श्रवण गर्नेछौँ। हजुरहरू समस्त साहित्य प्रेमी मनमुटुहरूले आजको यस श्रृङ्खलालाई पनि आजका हाम्रा अतिथिज्यू एकल वाचनमा हुनुहुन्छ कविराज घिमिरेज्यू, उहाँलाई श्रवण गरेर पक्कै पनि साथ दिनुहुनेछ। आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ। छन्द कवितामा निकै अब्बल व्यक्तित्व आदरणीय कविराज घिमिरेज्यू हामीसँग रहनुहुनेछ र हामी उहाँसँगै रहनेछौँ एक घण्टाको अवधिमा। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पक्कै पनि साथ दिनुहुनेछ। यति बेला यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। मैले देखिरहेकी छु आदरणीय कविवर कविराज घिमिरेज्यू, उहाँलाई देखिरहेकी छु र पर्दामा जोड्न खोजिराखेकी छु, पक्कै पनि जोडिनुहुनेछ र आजको कार्यक्रम भव्य र सभ्य हुनेछ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू पनि उपस्थिति जनाएर कार्यक्रमलाई भरपूर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले यति बेला। आदरणीय कविराज घिमिरेज्यूलाई जोड्न खोजिराखेकी छु, हेरौँ प्रविधिले।
र आजको यस श्रृङ्खला पनि भव्य रहनेछ। आदरणीय कविवर कविराज घिमिरेज्यूसँग हामी निकै भलाकुसारी गर्नेछौँ र उहाँका सुन्दर सिर्जनाहरू आजको यस श्रृङ्खलामा हामीले श्रवण गर्नेछौँ। भन्दा भन्दै आदरणीय कविज्यू हुनुहुन्छ यति बेला कविराज घिमिरेज्यू हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राइसकेकी छु मैले यति बेला। हार्दिक नमन आदरणीय कविवर कविराज घिमिरेज्यू हजुरलाई।
हजुर नमस्कार, समकालीन अभिवादन। म कविराज घिमिरे, चाँगु नारायण नगरपालिका वार्ड नम्बर 4 भक्तपुरबाट यहाँहरू समक्ष जोडिन पाउँदा अत्यन्त हर्षित र खुसी भएको छु। हजुर नमस्कार।
धन्यवाद हजुरलाई। यति बेला आदरणीय कुशल प्रस्तोता देशभक्त साहित्यिक आवाजका कुशल प्रस्तोता हुनुहुन्छ लोचन भट्टराईज्यू, हजुरलाई देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय कविराज हुनुहुन्छ कविवर आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यू यस पर्दामा जोडिसक्नु भएको छ। जन्मस्थान खोटाङ रहेको छ उहाँको भने जन्ममिति 2017 सालमा उहाँ जन्मिनु भएको थियो भने स्थायी ठेगाना चाँगुनारायण 4 भक्तपुरमा उहाँ बसोबास गर्दै आउनु भएको छ भने अध्यक्ष भक्तपुर बुढ्यौली साहित्य समाजका अध्यक्ष हुनुहुन्छ भने उपाध्यक्ष चाँगुनारायण साहित्य समाजका हुनुहुन्छ भने आजीवन सदस्य मनोहरा साहित्य समाजमा आजीवन सदस्यता रहनुभएका आजका हाम्रा अतिथिज्यूका प्रकाशित कृति देवी स्तुति 2041, माधुरी खण्डकाव्य 2079 र बुढ्यौली खण्डकाव्य 2079, बालिका खण्डकाव्य 2082 सहलेखन रहेका छन् भने प्रकाशोन्मुख कृतिमा उहाँको बुढ्यौली महाकाव्य रहेको छ भने हामीले चाँडै नै सो कृति पनि पढ्न पाउनेछौँ। शुभकामना व्यक्त गरे मैले उहाँलाई। आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ। छन्द कवितामा निकै कलम चलाउँदै आइरहनुभएका आजका हाम्रा अतिथिज्यू अब्बल व्यक्तित्व हुनुहुन्छ र आजको हामी यस श्रृङ्खलामा एक घण्टाको अवधिमा उहाँसँगै रहनेछौँ र उहाँका सिर्जना सुनेर पक्कै पनि हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले भरपूर साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएकी छु मैले यति बेला। र उहाँलाई जोड्नुभन्दा पूर्व मैले उहाँको एउटा कविताको एक श्लोक मात्रै वाचन गर्नेछु र त्यसपछि म उहाँलाई जोड्नेछु। यति बेला उहाँको यो पञ्चचामर छन्दको कविताको एक श्लोक मात्रै लिएकी छु मैले यति बेला। भलो हुँदैन वृद्ध हो, भलो हुँदैन वृद्ध हो, असभ्य क्षुद्र शब्दले, निको हुँदैन घाउमा डलेर छार मस्तले। गुभो नि मोठी कहाँ फलोस् धान खेतमा,
बिया हुने नचाहँदा भरिन्न वंश लोकमा। निकै सुन्दर कविता रहेको छ यो। कार्यक्रमको अन्तिम चरणमा पक्कै पनि वाचन हुनेछ यो कविता। यही भन्दै मैले आजका हाम्रा अतिथिज्यू यति बेला पर्दामा जोडिसक्नु भएको छ। यहाँ आसीन हुनुहुन्छ आदरणीय कविराज घिमिरेज्यू हामीसँगै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ भने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यूलाई पक्कै पनि श्रवण गर्नुहुनेछ। उहाँका सुन्दर रचना हामीले श्रवण गर्नेछौँ। आदरणीय कविवर कविराज घिमिरेज्यू, हजुरलाई यस कार्यक्रममा पहिलो कोसेली के श्रवण गराउँदै हुनुहुन्छ यति बेला? अबको पालो हजुरलाई नै सुम्पिँदैछु।
हजुर नमस्कार, पुनः नमस्कार। अनि हामीले यो भक्तपुर बुढ्यौली साहित्य समाजमा गत 4 महिनादेखि छन्द अभ्यास पाठशाला चलाएका छौँ। लगभग लगभग आज म त्यो छन्दशाला अभ्यासमा मैले रचना गरेका कविताहरू सुनाउँछु। स्वभावैले मैले भक्तपुर बुढ्यौली साहित्य समाजको अध्यक्ष भएको नाताले पनि वृद्ध वृद्धा परक अथवा ज्येष्ठ नागरिक परक अथवा बुढाबुढी सम्बन्धी रचना जन्माउनु र तिनीहरूको चाहिँ तिनीहरू प्रेषण गर्नु कर्तव्य पनि हो र म त्यसैमा मूल केन्द्रित भएर आजका रचनाहरू सुनाउने अनुमति माग्दछु। र समय रहेछ भनेदेखि मैले यो बुढ्यौली खण्डकाव्यका केही रचना पनि सुनाउने अनुमति माग्दछु। र अहिले म यो भक्तपुर बुढ्यौली समाजको समस्यामा आधारित रचना हामीले 1 देखि 15 श्रृङ्खलासम्म चलाएका थियौँ र 15 श्रृङ्खला भनेको 15 हप्ता। अनि त्यो श्रृङ्खलाका मा समस्या पूर्तिको एउटा छुट्टै हामीले किताब पनि निकाल्दैछौँ।
हजुर,
हामी सर्जकहरू स्रष्टाहरूबाटै पैसा दामासाहीले कलेक्सन गरेर के कति लाग्छ र दामासाहीले पुस्तक बाँड्ने हिसाबले हामीले त्यो कलेक्सन गरेका किताबहरू पनि वितरण गर्छौँ। र त्यही समस्यापूर्तिमा आधारित कविता मैले सुनाउन चाहेको छु। र त्यो पहिलो अभ्यासको पहिलो श्लोक, पहिलो कविता, यो कविता चाहिँ शार्दुल विक्रीडित छन्दमा छ। म त्यो कविता मैले रचना गरेको कविता सुनाउने प्रयासरत छु।
सुनौ।
यसको चाहिँ समस्यापूर्ति छ। एकै वाक्यमा भन्छु वृद्धजन हो गर्ने गरौँ आदर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। मैले कविता यसरी सुरु गरेँ। खुवाएथे यिनले बुता बल सबै हुर्काउँदा जीवन, फुल्छौँ हाल नजानिदो किन, भुल्छौँ आज नजानिदो किन यहाँ पारेर झुत्रो मन।
आहा
हाम्रा तागतै थिए सकलका मिल्थ्यो सधैँ सादर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। डिग्री छैन पढाइको अनुभवी बन्छन् ठुला साधक, यात्री मात्र बुझौँ सबैजना अरू हुन् वृद्धै चालक। काँचा ती फलमा मिठास नहुँदा पाका बने अत्तर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। लाग्दा घाम सहेल राख्न सकियोस् वर्षा हुँदा गेहमा, राम्रो धोई पखाल हेर यिनका मैला हुँदा देहमा।
आहा
प्यासिन्छन् अनि भोकले छटपटी होलान् बनौ सादर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। गोस्ता हुन् कति च्वास्स च्वास्स मुटुमा बोल्दा रुखा बातले, बोलौँ सुन्दर भाव अर्पण गरी बिग्रिन्छ अज्ञानले। यी हुन् स्वच्छ हिमाल झैँ धरहरा संसार पार्छन् ओर। एकै वाक्यमा भन्छ वृद्धजनको गर्ने गरौँ आदर। अन्तिम श्लोकमा छु यसको। आमा बाबु फुपू झनै हजुरबा ऐश्वर्य हुन् अन्यै, हाम्रो जीवन बाँच्न निम्ति त्रिफला जस्तै बने औषधि। यस्ता यी गुणवान समग्र दिलका हुन् साँच्ची नै सुन्दर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। एकै वाक्यमा भन्छु वृद्धजनको गर्ने गरौँ आदर। हजुर धन्यवाद। यो पहिलो अभ्यासको पहिलो कविता।
धन्यवाद हजुरलाई, निकै सुन्दर कविता वाचन गरिसक्नु भएको छ। यति बेला कार्यक्रमको सुरुवातमै शार्दूल विक्रीडित छन्दको निकै सुन्दर कविताका लागि हजुरलाई आभार टक्र्याएँ मैले। यति बेला देखिरहेकी छु आदरणीय चिरञ्जीवी काफ्लेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय विदुर अधिकारीज्यू देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ। आदरणीय बिन्दु दाहाल मुख्य दर्शकज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ। लख निरञ्जन लोहारज्यू देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ हजुरलाई पनि। वसुन्धरा पौडेलज्यू देखिरहेकी छु। अशोक तिवारीज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन देखिरहेकी छु। विनोद अधिकारीज्यू हजुरलाई पनि हार्दिक नमन। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ। आजको हाम्रो यस श्रृङ्खलामा आदरणीय कविवर हुनुहुन्छ कविराज घिमिरेज्यू र उहाँलाई श्रवण गरेर पक्कै पनि हजुरहरूले पनि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले। यति बेला यो एक घण्टाको अवधिमा हामी आदरणीय कविराज घिमिरेज्यूसँगै भलाकुसारी गर्नेछौँ र उहाँकै सिर्जना मात्रै श्रवण गर्नेछौँ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पक्कै पनि साथ दिनुहुनेछ। शैलेन्द्र थापाज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमन। मोक्षे खतिवडाज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमन। टक्र्याउँदै आदरणीय कविराज घिमिरेज्यू हामी सँगै हुनुहुन्छ र फेरि पनि उहाँको मुखारबिन्दबाट अर्को सिर्जना श्रवण गर्नेछौँ।
हवस्, धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। अनि यस्तै गरी हाम्रो दोस्रो अभ्यासमा चाहिँ यो मदिरा छन्दको अभ्यास थियो, मदिरा छन्दको कविताको अभ्यास थियो। मलाई खुसी लागेको छ यस अभ्यासमा हाम्रो आदरणीय सर्जक स्रष्टा बिन्दु मुखदर्शक दाहाल, बिन्दु दाहाल मुखदर्शकज्यू, मोक्ष खतिवडाज्यू पनि हेरिरहनु भएको रहेछ। मलाई खुसी लाग्यो। उहाँहरू पनि अभ्यासमा हुनुहुन्छ। विदुर अधिकारीज्यू पनि यो अभ्यासमा सरिक हुनुहुन्छ, उहाँले पनि हेरिरहेको देखिरहेको छु। मलाई खुसी लागेको छ। अन्य अन्य साथीहरू पनि जोड्दै हुनुहुन्छ। म यो मदिरा छन्दको अभ्यास को कविता सुरु गर्छु। यसको अभ्यास दिनुभएको थियो दिननाथ पोखरेलज्यूले र योभन्दा पहिलाको अभ्यास चाहिँ अनन्त आत्माराम नेउपानेज्यूले दिनुभएको थियो। अब मैले यो मदिरा छन्दको कविता मैले रचना गरेको दोस्रो अभ्यासको यसरी सुरु गर्छु। सक्खरको गुण हुन्न तितो अनि दिन्छ सबैतिर यो गुलियो, पार्दछ जो जति वृद्ध सफा मन वास्तवमा गिरी झैँ चुलियो। बरकतको रस सुख छ तथा बरु मानव चिन्तन बस्छ छरी, वृद्ध भए पनि जो जन पूज्य छ बन्दछ नायक लोकभरि। यसको चाहिँ समस्यापूर्ति चाहिँ वृद्ध भए पनि जो जन पूज्य छ बन्दछ नायक लोकभरि, यही हो। पर्वत फोर्दछ गाउँ बनाउँछ छन् श्रमका बल मान्ने अरू, ज्ञान सिकाउँछ भक्ति जगाउँछ सृष्टि थमाउँछ वृद्धहरू। मापन हौ सब वृद्धहरू अब सत्य हराउन सक्छ झरी, वृद्ध भए पनि जो जन पूज्य छ बन्दछ नायक लोकभरि। इज्जतको फल बाँड्न सबैतिर धाउन पुग्दछ वृद्ध पनि, दम्भ र लालच छोड्दछ जो जन जीवनमा अनि बन्छ धनी। कर्म सिकाउन पूर्ण बनाउन लाग्दछ जो नर बन्छ हरि, वृद्ध भए पनि जो जन पूज्य छ बन्दछ नायक लोकभरि। देख्छ हिमालय वृद्ध उठिकन सोच भयङ्कर राख्छ सदा, हौ शिव झैँ प्रिय निखर उज्जवल ध्येय सनातन छर्छ प्रभा। गौरव नै बन वृद्ध भए जति सञ्चय गर्नु छ यत्न गरी, वृद्ध भए पनि जो जन पूज्य छ बन्दछ नायक लोकभरि। दुःख हुँदा पनि रम्छ सधैँभरि सारथी ऊ खुद सन्ततिको, धर्मपरायण हो प्रिय वासन द्वार खुला नित उन्नतिको। श्रीपद कोमल शूद्र प्रभाकर, श्रीपद कोमल शुद्ध प्रभाकर वृद्ध सुधारस वंश जरी, वृद्ध भए पनि जो जन पूज्य छ बन्दछ नायक लोकभरि। वृद्ध भए पनि जो जन पूज्य छ बन्दछ नायक लोकभरि। हजुर, अहिले यहाँ चेवनजी लगायतका धेरै साथीहरू यो अभ्यासमा भएका साथीहरू जोडिरहनु भएको छ, खुसी लागेको छ मैले सुनाउन पाउँदाखेरि। यो दोस्रो अभ्यासको मदिरा छन्दको कविता यहाँ चाहिँ मैले मेरो कविता यहीँ सकिन्छ। कृष्णप्रसाद पौडेल सर जस्ता घरेज्यूलाई पनि हार्दिक नमस्कार। सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्कार।
धन्यवाद हजुरलाई। निकै मिठो मदिरा छन्दको कविता यति बेला श्रवण गराइसक्नु भएको छ आदरणीय कविराज घिमिरेज्यू। र यहाँ पर्दामा धेरै आदरणीय व्यक्तित्वज्यूहरूले नेपथ्यबाट निहालिरहनु भएको छ। इन्दिरा प्रयासज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। कृष्ण प्रसाद पौडेलज्यू हेर्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। निहाल्दै हुनुहुन्छ चन्द्र बोहराज्यू, हजुरलाई पनि हार्दिक नमन। निहाल्दै हुनुहुन्छ धनी दत्त भट्टज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। छविलाल आचार्यज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। जोड्न मिल्दैन भन्दै हुनुहुन्छ, आज पक्कै पनि मिल्दैन, हजुरले थाहा पाइसक्नु भएको छ। आज हामी अतिथि विशेष कार्यक्रममा छौँ र अतिथि हुनुहुन्छ आजका हाम्रा कविराज घिमिरेज्यू र अन्य कुनै दिन हामी हजुरलाई पक्कै पनि जोड्नेछौँ। यति बेला आदरणीय कविवर हुनुहुन्छ अनन्त कुमार बस्नेतज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। सुशील रिजालज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ, सुधीर थापाज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। केशर बोहराज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। आदरणीय धरणी धनञ्जयज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, अनन्त कुमार बस्नेतज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि आभार टक्र्याएँ। यो कार्यक्रमको एक घण्टाको अवधिमा हामी सँगै रहनुहोला र आजका हाम्रा अतिथिज्यू आदरणीय कविराज घिमिरेज्यूलाई श्रवण गरेर साथ दिनुहोला र मिठा मिठा प्रतिक्रिया दिएर पनि निकै हौसला प्रदान गरिरहनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले यहाँबाट। आदरणीय कविराज घिमिरेज्यू, पुनः पनि यो समय हजुरलाई नै प्रदान गर्दैछु। अब कुन छन्द सुन्नेछौँ हामी?
हजुर, धन्यवाद। सादर नमन सम्पूर्ण सर्जक स्रष्टाजीहरू जसले मलाई साथ दिनु भएको छ। यहाँ चाहिँ अनन्त कुमार बस्नेतज्यू अनि धरणी गुरागाईज्यू, उहाँहरू सबै यो अभ्यासमा सरिक भएको व्यक्तित्व हो। उहाँहरूले पनि सबै यसरी यो हाम्रो भक्तपुर बुढौली साहित्य समाजको यो साप्ताहिक समस्यापूर्ति अभ्यासमा सरिक हुनुभएका स्रष्टाहरू हुनुहुन्छ। उहाँले साथ दिनुभएको छ, खुसी लागेको छ। उहाँहरू समक्ष र लगायत अरू साथीहरू जो सरिक हुनुहुन्न उहाँहरूलाई पनि यो समाचार मैले प्रसारण गर्न पाउँदा, सुनाउन पाउँदा म अत्यन्त यो भक्तपुर बुढौली साहित्य समाजको अध्यक्षको नाताले पनि अत्यन्त हर्षित भएको छु, खुसी भएको छु। र मेरो अब तेस्रो अभ्यासमा हामीले चाहिँ यो मन्दाक्रान्ता छन्दमा कविता समस्यापूर्तिमा कविता लेखेका थियौँ। यसको चाहिँ समस्या छ नेपालीका दिलबिच बसे भानु भाषा बनेर। यो चाहिँ हामी के गर्छौँ भनेदेखि वृद्ध परक सिर्जना गरे पनि हाम्रा ठुला ठुला साहित्यकारहरू जसको हामी अनुयायी बनेर कविता लेखिरहेका छौँ, हामीलाई उहाँहरूले चाहिँ चेतना प्रदान गर्नुभएको छ। उहाँहरूलाई बिर्सन हामी सक्दैनौँ र उहाँहरूका यस्ता रचनाहरू पढिरहेको जन्म पढिरहेको बेलामा उहाँहरूको जन्मलाई हामी छोपेर, त्यो मौका छोपेर सिर्जना गर्छौँ। र यसै यो हामीले चाहिँ यति बेला यो असार 22 गतेदेखि 27 गतेसम्म तेस्रो अभ्यास भएको थियो र यो अभ्यासमा यति बेला चाहिँ यो मन्दाक्रान्ता छन्दको चाहिँ भानु जयन्ती परेकोले त्यो मन्दाक्रान्ता छन्दमा मैले सिर्जना गरेको कविता यहाँहरू समक्ष सुनाउन अनुमति मागे। गाएका छन् जन जन मिली भानुका काव्यधारा, शिक्षा मिल्छन् गहक रसिला सिर्जनाका सितारा। त्यो हो रामायण पठनको मूल सन्देश हेर, नेपालीका दिलबिच बसे भानु भाषा बनेर। भाषा उर्ल्यो तनहु कविको फाँट रम्घा चुँदीमा, कुद्दै कुद्दै पर पर पुग्यो शीघ्र काटेर सीमा। पुरा हुन्छन् अतुल सपना धन्य घाँसी पुगेर, नेपालीका दिलबिच बसे भाषा भानु भाषा बनेर। लेखे प्रश्नोत्तर कति मिठो भक्तमाला समेत, शिक्षा पाए बौद्ध जनले एकतामा अनेक, गुन्जेका छन् घर घर आहा काव्यका स्रोत धेर, नेपालीका दिलबिच बसे भानु भाषा भनेर। पृथ्वी हाम्रा गगन शिर झैँ राष्ट्रका निम्ति चम्के, गर्दै एकीकरण सबमा राज्यका निम्ति लम्के, त्यस्तै मान्छन् सकल जनले भानुलाई चिनेर, नेपालीका दिलबिच बसे भानु भाषा भनेर। अन्तिम श्लोकमा छु। कसले बुझ्थ्यो अति कठिनको देववाणी समान, भाषा त्यस्तो सरलसितले छ्याङ्ग पारे तमाम, नेपालीमा सललल बगी काव्य लेखे गमेर, नेपालीका दिलबिच बसे भानु भाषा भनेर, नेपालीका दिलबिच बसे भानु भाषा भनेर। हजुर नमस्कार।
आहा, धन्यवाद। निकै मिठो मन्दाक्रान्ता छन्दमा रहेको कविता श्रवण गर्ने अवसर पायौँ हामीले। आज निकै मिठा मिठा कविताहरू आइरहेका छन्, धेरै छन्दमा वाचन गरिरहनु भएको छ। आदरणीय कविवर कविराज घिमिरेज्यू हामीसँग जोडिएर निकै सुन्दर कार्यक्रम बनाइरहनु भएको छ। हजुरलाई यही आभास भइरहेको छ। आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ। चेवन बस्नेतज्यू पनि आहा सुन्दर कविराज घिमिरे भनेर आउनु भएको छ। उहाँलाई पनि हार्दिक नमन टक्र्याएँ मैले यति बेला। धरणी धनञ्जयज्यू भन्दै हुनुहुन्छ, दिव्य भन्दै हुनुहुन्छ, उहाँलाई पनि आभार टक्र्याएर। शैलेन्द्र थापाज्यू पनि निहाल्दै हुनुहुन्छ, सरिता आचार्यज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। बलराम कार्कीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। आजका हाम्रा अतिथिज्यू कविवर कविराज घिमिरेज्यूलाई निहाल्दै हुनुहुन्छ र उहाँका मिठा मिठा कविताहरूमा सुन्दर प्रतिक्रियाहरू पनि यहाँ दिइरहनु भएको छ। उहाँहरू समस्तलाई आभार टक्र्याउँदै आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यूका धेरैभन्दा धेरै रचना सुन्नेछौँ हामी यहाँबाट र हामी धेरै अध्ययन गर्न चाहँदिनौँ म यति बेला। र हामी आज सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका माझमा यसरी आदरणीय कविवर कविराज घिमिरेज्यूलाई सुन्न पाइरहेका छौँ र अबको प्रस्तुति के रहनेछ हजुरको?
हजुर, म त्यही भक्तपुर बुढौली साहित्य समाजमै समस्या लेखन कवितामा आधारितै मैले यसलाई लाने विचार गरेको छु। मैले सुरुमा प्रस्तुति गर्दाखेरि पनि त्यो बोलिसकेको छु र मेरा श्रद्धेय दाजु शैलेन्द्र कुमार थापाज्यूलाई हार्दिक नमन, बलराम सरलाई हार्दिक नमन लगायत सम्पूर्ण व्यक्तित्वलाई भावपूर्ण नमन अर्पण गर्दै यो चौथो अभ्यासको चाहिँ यो पादाकुलक छन्दमा हामीले यो अभ्यास गरेका थियौँ। यो 16 मात्राको एक पाउ हुन्छ। यो चाहिँ हाम्रो आदरणीय विदुर अधिकारीज्यूले दिनुभएको अभ्यास हो। हामीले अर्को के पनि गरेका छौँ भनेदेखि जति हामी यहाँ यो पाठशालामा सरिक भएका छौँ, इन्भल्भ भएका छौँ, हामी सबैजनाले चाहिँ यहाँ गुरु कोही पनि छैन, सबै गुरु सबै चेला, अनि सबैले यहाँ दिनुपर्छ, यहाँ अभ्यास दिनुपर्छ। सबैको एक हप्तामा, प्रत्येक हप्तामा सबैको अभ्यास पालै पछि अभ्यास आउँछ। र यसपल्ट चाहिँ यो पादाकुलक छन्दमा विदुर अधिकारी ज्यूले चाहिँ दिनुभएको थियो। यो 16 मात्राको हुन्छ। यसको समस्या चाहिँ वृद्ध सबै हुन् ईश समान। इन्दिरा प्रयास बहिनीले पनि हेरिनु भएको छ, बहिनीलाई पनि धेरै धेरै नमस्कार। वृद्ध सबै हुन् ईश समान, यो चाहिँ 16 मात्राको एक पाउ हुन्छ। म यो यसरी सुरु गरेँ। चाकर गर्दै सन्ततिलाई हुर्काएका काख बसाई, दिन्छन् शिक्षा छैन विराम, वृद्ध सबै हुन् ईश समान। भोक र तिर्खा मेट्न तयार, खेप्छन् टन्टा लाख हजार, पार्छन् उज्जवल सभ्य जहान, वृद्ध सबै हुन् ईश समान। कर्म सिकाए धर्म सिकाए, कर्म सिकाए धर्म के सिकाए, के ठिक गलती अर्थ सिकाए, जीवन बारे बुझ्न तमाम, वृद्ध सबै हुन् ईश समान। दुःख सम्हाल्ने विपद हुँदामा, झेल्छन् बाधा बनी सुदामा, चिन्ता फिक्री छैन थकान, वृद्ध सबै हुन् ईश समान। चोट खपेका हाँस्दै हाँस्दै, पीर छोपेका नाच्दै नाच्दै, ढङ्ग भएका शीर्ष कमान, वृद्ध सबै हुन् ईश समान। चोट खपेका हाँस्दै हाँस्दै, पीर छोपेका नाच्दै नाच्दै, ढङ्ग भएका शीर्ष कमान, वृद्ध सबै हुन् ईश समान, वृद्ध सबै हुन् ईश समान। लालबाबु पोखरेलले निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। लालबाबु पोखरेल पनि यो अभ्यासमा सरिक स्रष्टा हो। म पनि उहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु र यो अभ्यासको कविता यसरी मैले वाचन गरेँ।
धन्यवाद, निकै सुन्दर वाचन शैली हजुरको यहाँ सुनिरहन लागिरहेको थियो र निकै सुन्दर कविताहरू आइरहेका छन्। जति सुन्यो उति आनन्द आइरहेको छ र यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पनि निकै मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। वृद्ध सबै हुन् ईश समान, निकै सुन्दर कविता आयो, हजुरलाई धेरै धेरै आभार व्यक्त गरे। र यहाँ निहाल्दै हुनुहुन्छ आदरणीय लालबाबु पोखरेलज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय हरिप्रसाद घिमिरेज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला निहाल्दै हुनुहुन्छ। दिल्लीराज घिमिरेज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि आभार टक्र्याए निहालिदिनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले र मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यूलाई साहित्य लेखनमा निकै अब्बल व्यक्तित्व हुनुहुन्छ। अझै भन्नुपर्दा छन्द लेखनमा छन्द कविताहरू निकै सुन्दर कविताहरू यहाँले हरेक छन्दमा लेखिरहनु भएको छ। अहिले हामीले धेरै छन्दका कविताहरू पनि श्रवण गरिसकेका छौँ र यही आधारमा पनि मूल्याङ्कन गरिसक्नु भएको छ समस्त आदरणीय व्यक्तित्वज्यूहरूले। र यसरी साहित्य लेखनमा यसरी कलम चलाइरहँदा, छन्दबद्ध कविताहरूमा कलम चलाइरहँदा यसरी हाम्रा वृद्धहरूप्रति र अग्रज व्यक्तित्वहरूप्रति समर्पित रहेर यसरी निकै सुन्दर कविताहरू सिर्जना गरिरहनु भएको छ। कसरी हजुरको मानस पटलमा हामीले वृद्धहरूप्रति सम्मान गरेर यसरी सिर्जना गर्नुपर्छ भन्ने कुरा आएको छ? अलिकति आफ्नो थोरै जिज्ञासा राखिदिनु होला।
हजुर, अब सबै मित्रहरूले यहाँ साह्रै ध्यान दिएर सुनेको अवस्था, श्रवण गरेको अवस्था मैले पाएको छु। वसुन्धरा पौडेलज्यूलाई पनि सुनिरहनु भएको रहेछ, उहाँले पनि मिठो कमेन्ट गरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ चितवनबाट। उहाँलाई पनि म हार्दिक नमन अर्पण गर्दछु। र धेरै साथीहरू यहाँ अभ्यासरत साथीहरू नै हुनुहुन्छ, मलाई खुसी लागेको छ। उहाँहरूले जसरी मैले रचना गरेको छु त्यसै गरी उहाँहरूले पनि हरेक अभ्यासमा यसै गरी रचना गर्नुभएको छ। 15औं अभ्याससम्ममा कसै कसैको छुट्न सक्ला। वास्तवमा हामीले हाम्रो यो भक्तपुर बुढ्यौली साहित्य समाज भनेको चाहिँ वृद्ध वृद्धालाई, वृद्ध वृद्धाको हक निम्ति, उहाँहरूलाई चेतना प्रवाह गर्नको निम्ति, उहाँहरूलाई ऊर्जा दिनको निम्ति हामीले रचना द्वारा, साहित्यद्वारा उहाँहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्दै आएका छौँ। र म बुढो भएँ, म वृद्ध भएँ, म बेकार भयो, अब मेरो दिन गयो, अब मेरो केही काम छैन, यो काल पर्खेको छु मात्र भन्ने खालका जुन गुनासाहरू वृद्ध वृद्धाहरूमा आउँछन्, त्यसलाई हामीले शिथिल बनाउनको लागि, त्यसलाई हामीले शिथिल बनाएर ऊर्जा दिनको लागि हामी भनेको चाहिँ परिपक्व जीवन हो हाम्रो। हामीले धेरै बाँच्नुपर्छ। मान्छेले पनि काँचो टर्रो र यो कस्तो भनेदेखि चिचिलो लागेका साना फलफुल खाँदैन, तसले पनि पाकेका गुलिया मिठा फलफुल खान्छन् र तिनै फलफुलको लोभले चाकर गरेर बिरुवा हुर्काएर फलाउँछन्, फुलाउँछन्। त्यस्तै वृद्ध वृद्धालाई पनि हामीलाई हुर्काएर त्यो अवस्थामा, त्यो वृद्ध अवस्थामा पुग्नु भएको छ। त्यसैले उहाँहरूलाई पनि हामीले अत्यन्त मिठास तरिकाले जिउन वातावरण बनाउनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो भन्ने धारणाको विकास गर्दै हामीले चाहिँ व्यापक रूपमा चाहिँ यो हाम्रो आफ्नो प्रयास जारी रहेका छौँ र एक हदसम्म हामी धेरै राम्रो पनि गइरहेका छौँ। र सँगसँगै हामीले चाहिँ विद्यार्थी बिचमा यो वृद्ध वृद्धाको कविता लेख्न लगाएर वृद्ध वृद्धाप्रति सामिप्य कसरी गर्न सकिन्छ त्यसप्रति जागरुक बनाएर वृद्ध वृद्धालाई भावनात्मक रूपमा नजिक तुल्याउने कविता प्रतियोगिता गराएर त्यसमा चाहिँ हामीले पुरस्कारको वितरण पनि गत साल गरेका छौँ। त्यस्तो काम पनि हामी गरिरहेछौँ। अब यहाँ दिल्लीराज घिमिरे पनि हेर्नु भएको छ, उहाँले पनि यस हाम्रो कार्यक्रममा अभ्यासमा सरिक हुनुहुन्छ र सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म के गरौँ, अभ्यास 5 को कविता श्रवण गरौँ।
एकदमै। अब भने हजुरकै कविता श्रवण गर्ने पालो रहेको छ। हुन्छ, आफ्नो रचना अगाडि बढाउनु होला।
हजुर, हामीले यो अभ्यास 5 चाहिँ गत साउन 4 गतेदेखि साउन 10 गतेसम्म एक हप्ता को लागि चाहिँ गरेका थियौँ। यो हामीले विजया छन्दमा समस्या पूर्ति अधिक पूजित हुन् अब ज्येष्ठजन भनेर यो समस्यामा अभ्यास गरेका थियौँ। यो अभ्यास चाहिँ झापा निवासी आदरणीय गुरु होम सुवेदीज्यूले दिनुभएको थियो। म गुरुलाई पनि नमन गर्दै यो अभ्यासको कविता, मैले लेखेको कविता, मैले रचना गरेको कविता म यहाँहरू समक्ष सुनाउने प्रतिबद्धता गरेँ, सुरु गरेँ।
हस्,
युवकमा अपराध गरे कतिले, युवकमा अपराध गरे कतिले, कुलतले तन खार्न पुगे कतिले। शुभ हुने कृत कर्म गरोस् बनोस् सघन, शुभ हुने कृत कर्म बनोस् सघन, अधिक पूजित हुन् अब ज्येष्ठ जन। फगत लालचमा नकुदुन् अब यी, निज निमित्त बडा नबनुन् अब यी। घृणित कर्म पखाल्न जुटुन् नहेन, अधिक पूजित हुन् अब ज्येष्ठ जन। छ धनकै रटनी कति भ्रष्ट बने, कति त वृद्ध भनाउन लाज बने। सकल गन्ध पखाल्न सकी बदन, अधिक पूजित हुन् अब ज्येष्ठ जन। कति त हिंसक छन् महिला प्रति नै, कति गरे अपराध ठुला अति नै। जति भए बदमास अरू नबन, अधिक पूजित हुन् अब ज्येष्ठ जन। छ महिला बिचमा पनि भेद यहाँ, अझ वधु कति छन् परपीडनमा। छ महिला बिचमा पनि भेद यहाँ, अझ वधु कति छन् परपीडनमा। अथक नाश गरी जति छन् जलन, अधिक पूजित हुन् अब ज्येष्ठ जन। अरुणमा नबगुन पिरताप गढी, अरुणमा नबगुन पिरताप गढी, सदनमा नगलुन् इख भित्र गढी। सदन मान्न सकौँ यिनको चलन, अधिक पूजित हुन् अब ज्येष्ठ जन। सहज मान्न सकौँ यिनको चलन, अधिक पूजित हुन् अब ज्येष्ठ जन। जयनारायण नेपाल सरलाई हार्दिक नमस्कार र भावकिशोर बराल सर पनि हेर्नु भएको छ, उहाँलाई पनि हार्दिक नमस्कार गर्दै मैले यो अभ्यासको कविता पनि यहीँ अन्त्य गरेँ।
धन्यवाद। निकै सुन्दर विचार सँगसँगै एउटा सुन्दर कविता सुन्ने अवसर पायौँ। धेरै धेरै आभार व्यक्त गरे हजुरलाई। र यति बेला जयनारायण नेपालज्यू पनि निहाल्दै हुनुहुन्छ, भवकेश्वर बरालज्यू पनि निहाल्दै हुनुहुन्छ, सम्पूर्ण आदरणीय व्यक्तित्व सुषमा कार्कीज्यू निहाल्दै हुनुहुन्छ गीता लामिछानेज्यू, हजुरलाई पनि आभार। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई एकमुष्ट नमन टक्र्याएँ र आभार व्यक्त गरेँ। मैले अघि आदरणीय कविराज घिमिरेज्यूको एउटा कविताको एक श्लोक मात्रै वाचन गरेकी थिएँ र सो कविता पञ्चचामर छन्दको रहेको थियो र सोही कविता यति बेला म वाचन गर्दैछु र सो कविता वाचन सँगसँगै फेरि पनि आदरणीय व्यक्तित्व कविराज घिमिरेज्यूतर्फ जोडिनेछु। र आदरणीय कविराज घिमिरेज्यू यति बेला सुन्दै हुनुहुन्छ, उहाँकै सामान्यमा रहेर उहाँसँगै उहाँलाई पर्दामा राखेर मैले उहाँकै कविता वाचन गर्दैछु। प्रतिक्रिया उहाँले नै दिनुहुनेछ। भलो हुँदैन वृद्ध हो असभ्य क्षुद्र शब्दले, निको हुँदैन घाउमा डलेर छार मस्तले। गुभोनी मोठी कहाँ फलो श्रद्धान खेतमा, बियाउनै नचाहँदा भरिन्न वंश लोकमा। चरो उडी आकाशमा न अन्तरिक्ष छुन्छ नै, न जुनले धरा चिरी समस्त ज्योति दिन्छ नै। घडा भरिन्न शीतले कहाँ पिपास कहाँ पियास मेटियोस्, उजाड फाट मानता गएर मूल भेटियोस्। पुराना पुराना लाउँछन् रको गधा बनेर पण्डित, छ मुख्य चोर राज्यमा हुँदैन चोर दण्डित। कृपा गरेर बाघले रहन्छ के जनावर, हुँदैन मूर्ख साधु झैँ कसै गरुन् बराबर। आकाशका आकाशमा न वृक्षको गरेर कल्पना भयो, हिमालमा न अग्निको प्रभाव भेटिनेछ त्यो। बनेर लेख तापको भण्डार जन्मिए पनि सुचारू हुन्न तापको अवश्य जान यो पनि। मिलेर खान जान्दछन् जमात भ्रष्टका खला, भरोसा छैन लोकमा भने छैन त्यो दिल, भरोसा छैन लोकमा भने छैन त्यो दल। न बाँच्न सक्छ राम्ररी न टिक्छ क्रूर शासका, बचाउ गर्न द्रुतमा नहुन्छ राज्यको हका। हुनेछ बाल वृद्ध झैँ विचार कर्मले गरी, हुनेछ वृद्ध बाल झैँ सुकर्म छाड्छ जो धरी। समाज हेर्छ कर्म त्यो बनेर हुन्न लालची, विवेक राख वृद्ध हो सपार्नु पर्छ सन्तति। समाज हेर्छ कर्म त्यो बनेर हुन्न लालची, विवेक राख वृद्ध हो सपार्नु पर्छ सन्तति। विवेक राख वृद्ध हो सपार्नु पर्छ सन्तति, सपार्नु पर्छ सन्तति। निकै सुन्दर कविता रहेको थियो। एकदमै धेरै आभार व्यक्त गरे आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यू हामीसँगै हुनुहुन्छ र उहाँसँगै रहेर मैले उहाँकै एउटा पञ्चचामर छन्दको कविता वाचन गरेकी छु र पक्कै पनि उहाँले प्रतिक्रिया दिनु नै हुनेछ। र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ डिलीराज घिमिरेज्यू, वसुन्धरा पौडेलज्यू, राधा घिमिरेज्यू आहा वृद्ध अवस्थामा रचिएका सुन्दर सिर्जना भन्दै हुनुहुन्छ। समस्तलाई आभार टक्राउँदै अब भने फेरि पनि आदरणीय कविराज घिमिरेज्यू तर्फ जाँदैछु म। उहाँकै रचना फेरि पनि उहाँकै मुखारबिन्दबाट श्रवण गर्नेछौँ।
हार्दिक धन्यवाद निर्मला बहिनी। मद्वारा रचित पञ्चचामर छन्दको कविता सुनेर म आफै मुग्ध भएँ। मलाई लेखिरहँदाखेरि कविता मलाई मात्र होइन, सर्जकलाई रचना गरिरहँदाखेरि यसको ओज कति छ, यो कविताको ओज कति छ भनेर कसैले पनि मूल्याङ्कन गर्न सक्दैन सर्जकले। जब त्यो कविता वाचन जान्छ र अर्को सर्जक स्रष्टाले चाहिँ त्यो वाचन गरिदिनुहुन्छ र त्यो सुन्न पाइन्छ, त्यति बेला थाहा हुन्छ कि मेरो कविताको ओज कति हो, यहाँ कति पुगेन र कति चाहिँ बढी पनि भयो र कति पुगेन र कुन लेभलमा छ भन्ने खालको चाहिँ कुरा चाहिँ थाहा हुँदो रहेछ। म अहिले साह्रै खुसी भएको छु। मैले यतिको कविता, यतिको मन छुने कविता, यतिको भाव आउला भन्ने सोचेको थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ। तर त्यो सुनिरहँदाखेरि अहिले म पुलकित बनेँ, म आफै पुलकित बनेँ। वास्तवमा मैले अहिलेका सत्ताधारी, हिजोका सत्ताधारीलाई कटाक्ष गरेको विषय थियो। किनभनेदेखि हाम्रो लेख्ने काम चाहिँ के छ भनेदेखि वृद्ध वृद्धाहरू कसरी अब्बल बनुन्, कसरी उनीहरू उत्कृष्ट बनुन् र समाजमा कसरी उनीहरू एउटा चाहिँ उनीहरूको चाहिँ छाप राम्रो परोस् भन्ने नै सोचेर हामी अभियानै हाम्रो यही छ र यसरी लेख्छौँ। तर तिनै वृद्ध वृद्धाहरू लोभी लालची सत्ताभोगी, सत्तामा गएपछि आफन्तलाई नै अगाडि सार्ने र कार्यकर्ताहरूलाई मात्रै अगाडि सार्ने र जनताप्रति नहेर्ने इत्यादि जुन जुन खालको क्रियाकलाप भइरहेछन् त्यसप्रति मैले कटाक्ष गरे हो र सुध्रिनुपर्छ, बुढाबुढीमा पनि होस आउनुपर्छ भन्दै मैले उहाँहरूलाई आह्वान गरेको थिएँ र त्यो कविता छानेर निर्मला बहिनीले अहिले प्रस्तुत गरिदिनु भयो। म अत्यन्त खुसी छु र प्रतिक्रिया पनि आइराखेका छन्। गीता लामिछानेज्यूले मरमस्पर्शी कविता भन्दै हुनुहुन्छ, अरू अरूले पनि कविता भनिरहनु भएको छ। म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। र म अब यो अभ्यास छको यो चाहिँ गत साउन 11 गतेदेखि साउन 17 गतेसम्म भएको अभ्यासको कविता, यो बसन्त तिलका छन्दको कविता छ। यसमा चाहिँ माता पिता निधि दुई घरमै रमाउन् भनेर यसमा यो कवितामा समस्या थियो। यो समस्या चाहिँ दिने व्यक्ति हुनुहुन्थ्यो झाँक्री खोले दाई, उहाँ इलाममा हुनुहुन्छ, अहिले झापामा बस्दै आउनु भएको छ। र मैले यो कविता यसरी सुरु गरेँ। संस्कारयुक्त जनले नित बास पाउन्, फैलिएर शान्ति करुणा सबका पलाउन्, माया अपारसँगले शिशु नित्य पाउन्, माता पिता निधि दुई घरमै रमाउन्। त्यो मात्र जीवन पला कहिनेछ साँचो, टर्छन् जहाँ असुविधा कति हुन्न खाँचो, सन्तोषको चौरमा कुल खेल्न आउन्, माता पिता निधि दुई घरमै रमाउन्। जाउन् सुता सुत परै अभियान बोकी, ल्याउन् परिश्रम गरी नगदी र जिन्सी, भण्डार भर्न भरी सकियोस् सबले कमाउन्, माता पिता निधि दुई घरमै रमाउन्। लन्ठा अनेक जति छन् सुतबाट टारुन्, राखी विवेक सबले मन उच्च पारुन्, सद्भाव झल्किन अरू बिरुवा लगाउन्, माता पिता निधि दुई घरमै रमाउन्। सन्तानले पिर झिकी मन बुद्ध पारुन्, ऐश्वर्यको दलिनको मुटुमा सजाउन्, निस्किन्न बाहिर कतै म भनी बताउन्, माता पिता निधि दुई घरमै रमाउन्। कल्पान्त नै किन नहोस् स्थिर चित्त पार्न, सक्छन् समस्त जन यी दुनियाँ सपार्न, भड्काउने जन भए नजिकै नआउन्, माता पिता निधि दुई घरमै रमाउन्। भड्काउने जन भए नजिकै नआउन्, माता पिता निधि दुई घरमै नआउन्। हजुर, हार्दिक नमस्कार। सम्पूर्ण प्रतिक्रिया दिइरहनुभएका मित्रहरूमा धन्यवाद दिँदै मैले यो छैटौँ अभ्यासको कविता पनि वाचन गरेँ। धन्यवाद।
आहा, निकै मिठो वसन्त तिलका छन्दको कविता पनि हामीले श्रवण गरिसकेका छौँ। यति बेला कविराज घिमिरेज्यूको मुखारबिन्दबाट यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहालिरहनु भएको छ र मिठा मिठा प्रतिक्रिया दिएर आजका हाम्रा अतिथिज्यूलाई निकै हौसला प्रदान पनि गरिरहनु भएको छ। भक्तजीवीज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमन टक्र्याएँ मैले। र यति मिठा मिठा कविताहरू श्रवण गरिरहेका छौँ र आज यो अवसर दिनुभएको छ आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र त हामीले यति सुन्दर सिर्जनाहरू श्रवण गर्ने अवसर पाएका छौँ र उहाँका कविताहरूबाट हामीले धेरै कुराहरू पनि सिक्नेछौँ र उहाँहरू आदरणीय अग्रज व्यक्तित्वज्यूहरूका छत्र छायामा रहेर हामी कलम चलाउन सिक्दै आइरहेका सिकारुहरूले पनि उहाँहरूबाट धेरै कुराहरू सिक्नेछौँ भन्ने आजका यस कविताहरूबाट पनि धेरै ज्ञान पाइसकेका छौँ हामीले। र कविता भनेका यस्ता हुँदा रहेछन् भन्ने कुरा पनि मलाई यति बेला मनन भइरहेको छ। उहाँका सुन्दर सिर्जनाहरू सुनिरहँदा निकै आनन्द आइरहेको छ। यो आनन्ददायी क्षणमा हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पनि साथ दिइरहनु भएको छ। हजुरहरूलाई फेरि पनि म कार्यक्रमको तर्फबाट र मेरो सिङ्गो व्यक्तिगतको तर्फबाट पनि हजुरलाई आभार टक्र्याएँ मैले यति बेला।
र कविराज घिमिरेज्यू हामी सँगै हुनुहुन्छ। यसरी हाम्रो साहित्यिक कार्यक्रममा जोडिएर, यसरी फेसबुक पेजमा जोडिएर, लाइभ कार्यक्रममा जोडिएर निकै सुन्दर कविता सुन्ने अवसर दिनुभएको छ। हजुरलाई फेरि पनि आभार टक्राए र यसरी यहाँ निहालिरहनुभएका समस्त आदरणीय व्यक्तित्वज्यू र यसरी हाम्रो पर्दामा जोडिएर यसरी रचना वाचन गरिरहँदा हजुरको मनमा लागेका थोरै आफ्ना केही भनाइहरू राखिदिनुहोला।
हार्दिक धन्यवाद निर्मला बहिनी। सुरुदेखि नै धेरै साथीहरूले जस्तो कृष्णप्रसाद पौडेल जस्ता गरेर सुरुदेखि नै हेरेको हेरे हुनुहुन्छ, धेरै साथीहरू निहालिरहनु भएको छ। अनि यहाँ चाहिँ अनि भक्तजीवी सरले पनि कविता हेरिरहनु भएको छ र अरू अरू साथीहरूले पनि साह्रै साथ दिइरहनु भएको छ। मलाई चाहिँ यो कस्तो लाग्यो भनेदेखि पहिलोचोटि म यस कार्यक्रममा यहाँ निम्तोमा आज सरिक हुन पाएँ यो मौकाले। योभन्दा अगाडि मलाई कस्तो लाग्छ भने यो कार्यक्रम धेरैले रुचाएको कार्यक्रम अनि धेरै सर्जक र स्रष्टाहरूको मिलन गराउने एउटा मिलन बिन्दु रहेको कार्यक्रम हो यो। र यसमा यसरी चाहिँ अब यो कार्यक्रमले निरन्तरता पाओस् र सबै सर्जकहरूले चाहिँ यहाँ आएर यसरी आफ्नो चाहिँ रचना प्रस्तुत गर्न जिम्मेवारी वहन गर्न पाउन्, यो आशा चाहिँ म राख्दछु निर्मला बहिनी र हाम्रो सुरेश सरलाई। यहाँहरूको जुन खटिरहनु भएको छ साहित्यको लागि अहोरात्र नेपाली भाषा साहित्य को सेवा गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र जति साथीहरू यहाँ सरिक हुनुभएको छ म उहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्दै अब यो अभ्यास 7, यो भक्तपुर बुढ्यौली साहित्य समाजको समस्यापूर्तिमा आधारित अभ्यास 7 को रचना चाहिँ यो चाहिँ 2082 साउन 18 गतेदेखि साउन 24 गतेसम्म भएको थियो। म त्यो रचना अगाडि बढाउन चाहन्छु। यसको चाहिँ भुजङ्ग प्रयात छन्दमा छ यो रचना। हामीले 15वटा रचना 15वटा अभ्यास गर्दाखेरि 15वटा छन्द प्रयोग गरेका छौँ, विभिन्न छन्द। अनि यो चाहिँ भुजङ्ग प्रयात छन्द छ र यसको दुष्यन्त भट्टराईज्यूले यो अभ्यास समस्यापूर्ति दिनुभएको थियो। दुष्यन्त भट्टराईजी विदेशमा बसेर पनि नेपाली भाषाको सेवा गरिरहनु भएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद, हार्दिक नमन अर्पण गर्दछु। र यसको समस्यापूर्ति छ, भयो शून्य जस्तै उज्यालो कटेरो। म यो सुरु गर्छु कविता। न छोरा न छोरी गए दूर बस्ती, नछन् नाति साथी रहेनन् पनाती, गए चाड हाम्रा उतै छैन गेडो, गए चाड हाम्रा कतै छैन गेडो, भयो शून्य जस्तै उज्यालो कटेरो। कुनै बार बेला थियो भन्छ मञ्च, बसेका थियौँ पूर्ण मानेर सञ्च, न ठाँटी न बाँकी नहेर्दा पँधेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। बुढीका चलेनन् दुवै हात पाउ, छ आफू विषयमा दुवै कान घाउ, सयार्ने न कोही छु आफै पखेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। पठाएर पैसा विपद टर्छ गल्जो, कहाँ लुक्छ माया सधैँ बस्छ अल्झो, सबै हाल हाम्रो बनेको छ डेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। झतस्का फिरे पुत्र बक्सा बनेर, बन्यो हाल कस्तो त्यहाँको लुहेर, यहाँ राज्य आफै छ हेर्दा गठेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। बुबाको मुमाको सुकेको छ आँत, बढी बाँच्न सक्ने छँदै छैन बात, सबै आउनु है लगाएर फेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। सबै आउनु है लगाएर फेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। सुरेश पाण्डेजी हार्दिक नमन।
यहाँले चाहिँ सुरुदेखि नै हामीलाई साथ दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद र लगायत सम्पूर्ण सर्जकहरूप्रति पुनः नमस्कार गर्दै मेरो यो सातौँ अभ्यासको मेरो रचना पनि यहीँ सकिन्छ।
धन्यवाद। एकदमै सुन्दर भुजङ्ग प्रयाग छन्दको कविता पनि हामीले श्रवण गरिसकेका छौँ। आज निकै धेरै छन्दमा हामीले उहाँका कविताहरू सुन्यौँ र जति सुने पनि आनन्द आइरहेको छ र रातैभरि आदरणीय कविराज घिमिरेज्यूलाई यसरी नै श्रवण गरिरहन पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको छ र पनि हामी छुट्टिनै पर्छ, किनकि हाम्रो एक घण्टाको अवधि लगभग सकिन लागिसकेको छ र आज हामीसँग आदरणीय कवि भट्ट जोडिएर निकै सुन्दर कविता सुन्ने अवसर दिनुभयो र निकै आनन्द आउने बुढ्यौली साहित्य प्रति निकै मिठा कविताहरू उहाँले श्रवण गर्ने अवसर दिनुभएको छ। आदरणीय ज्येष्ठ नागरिकप्रति समर्पित रहेर सिर्जना गर्नुभएका कविताहरू आज हामीले सुनिरहेका छौँ र निकै आनन्द आइरहेको छ। यसरी हामीले निकै मिठा कविताहरू सुन्न पाउँदा मनमा एकदमै हर्ष विभोर पनि भएका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, उहाँप्रति अझै कृतज्ञ रहेका छौँ। एकैचोटिमा सर हाम्रो यस्तो कार्यक्रम छ है आइदिनु होला भन्न बित्तिकै उहाँले हस् हुन्छ भन्नुभयो। उहाँप्रति निकै आभारी छु। कमै मात्रै व्यक्तित्व हुनुहुन्छ, यसरी पहिलोचोटिमै कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्ने आदरणीय व्यक्तित्व कविराज घिमिरेज्यूप्रति हामी एकदमै ऋणी भएका छौँ। यसरी आइदिएर हामीलाई आजको यस कार्यक्रमको गरिमामय शोभा बढाइदिनु भएको छ। उहाँलाई पुनः पनि आभार टक्र्याएकी छु मैले यति बेला। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ। यति बेला आदरणीय कविराज घिमिरेज्यू जाँदा जाँदै यहाँ यतिन्जेल नियालेर बसिदिनु हुने समस्त आदरणीय व्यक्तित्वज्यू र हामी नेपाली हाम्रो साहित्यिक पेजको यो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ यति बेला?
हार्दिक धन्यवाद। सर्वप्रथम त म यो आयोजक संस्था हाम्रो साहित्य संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु र कृतकृत्य छु म। यहाँले मलाई यस कार्यक्रममा सहभागी बनाएर मेरो रचना र मेरो भावना जुन सुनाउने अवसर प्रदान गर्नुभयो, म यो क्षण कहिले भुल्ने छैन। र मलाई एउटा खुसीको कुरा के पनि लागेको छ भने सायद यहाँहरूको कार्यक्रममा यो एकल रचना वाचन कार्यक्रम भए पनि एउटै शीर्षकमा अथवा एउटै विषयमा यसरी विरलै सुन्न पाउनु भएको थियो होला योभन्दा पहिला।
एकदमै हामीले
एउटै कविले।
मैले हजुरलाई रोकेँ यहीँनिर। बिरलै भन्दा पनि हामीले यस्तो एउटै एकै किसिमका सिर्जनाहरू, एउटै विषयवस्तुमा सिर्जना गरिएका सिर्जनाहरू सम्भवतः हामीले अहिलेसम्म पहिलोचोटि नै सुनेका छौँ आजको यस श्रृङ्खला। त्यसै कारणले यो श्रृङ्खला भव्य भएको आभास पनि भएको छ मलाई र विशेष श्रृङ्खला भन्छु मैले यो श्रृङ्खलालाई। यसका लागि हजुरलाई पुनः पनि आभार टक्र्याएँ मैले, अगाडि बढ्नुहोला।
हजुर, अनि मलाई चाहिँ यो कविता भनिरहँदाखेरि मैले आफूले पनि सोचेँ, मेरै पनि अरू कविता, अरू श्रृङ्खलाका कविता मैले वाचन गरेँ भनेदेखि धेरै विषयप्रति छरपष्ट भएका कविताहरू सुनाउनु पर्ने हुन्छ। यसरी बाँधिएर एउटै विषयमा कविता सुनाउन सक्ने अवस्था हुँदैन। र मलाई चाहिँ के लाग्छ भनेदेखि अब अर्को पल्टको कार्यक्रम यो भक्तपुर बुढ्यौली साहित्य समाजमा जोडिएर यो अभ्यास गर्ने साथीहरूले चाहिँ अवसर पाउनुभयो भनेदेखि यस्तै ढङ्गको एकै खालका रचना गर्न सक्नुहुन्छ। यो रचना, यो यस्तो खालको अवसर प्रदान गर्ने यो भक्तपुर बुढ्यौली साहित्य समाज प्रति पनि म आभारी छु, किनभने यस्तो अवस्था प्रदान गर्नलाई सायदै अरू संस्थाहरूले सक्नुभएको छैन होला, गाह्रै छ। अनि त्यसैले म आफूलाई गर्व महसुस पनि गर्छु। र हामीले यसरी चौतर्फा रूपमा चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदै गएका छौँ। वृद्ध वृद्धाहरूका, आमा बुवाहरूका, हजुरबा हजुरआमाहरूका, र मान्यजनहरूका। र हामीले उहाँहरूलाई खुसी पारेर पुलकित गर्ने मात्रै गर्दैनौँ। हामी चाहिँ के गर्छौँ भने उहाँहरूका कमी कमजोरी छन् भने पनि खबरदारी गर्छौँ र वृद्ध वृद्धाले पाएका मान्छेले गल्ती गर्नु हुँदैन, गल्ती गरे पनि गल्ती चाहिँ स्वीकार्नुपर्छ र त्यसलाई सच्याउनुपर्छ भन्ने ढङ्गले हामी साहित्यको माध्यमद्वारा उहाँहरूलाई चेतना दिन्छौँ र उहाँहरूका नातिहरूलाई दिन्छौँ, उहाँहरूका छोरालाई दिन्छौँ, उहाँहरूका बुहारीलाई दिन्छौँ, सासूलाई दिन्छौँ, ससुरालाई दिन्छौँ, छोरालाई दिन्छौँ, सबैलाई दिन्छौँ। परिवार सुन्दर बनाउनको लागि हामी लागेका छौँ। यो मैले आफ्नो संस्थाको बारेमा पनि यति भन्ने मौका दिलाउने यो संस्थाप्रति म आभार व्यक्त गर्दछु। र हामीले यति मात्रै होइन, हामीले विभिन्न स्रष्टाका बुढ्यौली परक रचनाहरू का किताब प्रकाशन पनि गर्छौँ। धेरै 5वटा 6वटा किताब प्रकाशन गरिरहेका छौँ। हालै भर्खरै मैले यो बालिका खण्डकाव्य अहिले प्रकाशन भएको छ, यो पनि त्यसैमा सम्बन्धित छ। र यसरी हामीले आफ्नो प्रयासमा यसरी लागेका छौँ र यस्ता तपाईँहरूका जस्ता संस्थाले हामीलाई पनि अलिकति यसरी पर्दामा ल्याएर हाम्रा भावनाहरू, हाम्रा उद्देश्यहरू जुन संसारभर पुर्याउनको लागि सहयोग गर्नुभएको छ, म यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। र सबै साथीहरू जसले कमेन्ट मिठा मिठा कमेन्ट गर्नुभयो, सुझावहरू दिनुभयो, त्यो शिरोधार्य गर्दै म आफ्नो आजको बसाइसँग लगभग लगभग बिट मार्ने अवस्था भयो होला।
हजुरलाई फेरि पनि आभार टक्र्याएँ। आदरणीय कविराज घिमिरेज्यू हामीसँग जोडेर निकै सान्दर्भिक कुराहरू पनि उहाँले राखिसक्नु भएको छ यति बेला र उहाँका सुन्दर सिर्जनाहरू हामीले सुनिसकेका छौँ। र जाँदा जाँदै फेरि पनि आदरणीय कविराज घिमिरेज्यूको मुखारबिन्दबाट अर्को एउटा सिर्जना सुन्नेछौँ र उहाँ र म सँगसँगै छुट्टिनेछौँ। एउटा सिर्जना फेरि पनि श्रवण गर्ने छौँ हामी हजुरको मुखारबिन्दबाट।
हवस्, धन्यवाद। मैले अब यो अभ्यास 8, यो अभ्यास 8मा चाहिँ साउन 25 गतेदेखि, गत साउन 25 गतेदेखि साउन 31 गतेसम्म भर्खरै अभ्यास भएको कविता चाहिँ म यहाँ सुनाउने अनुमति माग्छु। यो दिक्पाल छन्दमा रहेको छ, दिक्पाल छन्दको। अनि यो चाहिँ हुन् वृद्ध ज्येष्ठ हाम्रा आदर्शका छहारी, झापाका आदरणीय स्रष्टा बिन्दु दाहाल मुखदर्शक अघि उपस्थित पनि हुनुभएको थियो यहाँ, उहाँको समस्या पूर्ति हो यो, उहाँले दिनुभएको हो। यसमा हामीले यो हप्ता अभ्यास गरेका थियौँ। म यो अभ्यासमा यो समस्या पूर्तिमा मैले लेखेको रचना सुनाउने लागिरहेको छु। यो यसरी सुरु हुन्छ। अन्याय अन्त्य गर्दै सत्कर्म निम्ति लड्छन्, छन् जुन घाम जस्ता आलस्य त्याग भन्छन्। जित्ने कला छ काफी बाँचे सधैँ छहारी, जित्ने कला छ काफी बाँचे सधैँ नहारी, हुन् वृद्ध ज्येष्ठ हाम्रा आदर्शका छहारी। यी ज्ञानका घडा हुन् नासेर नासिँदैनन्, जसले पिए नित्तै अज्ञान झाँगिँदैनन्। सद्भाव छर्न सक्ने उम्दा परोपकारी, हुन् वृद्ध ज्येष्ठ हाम्रा आदर्शका छहारी। इच्छा सदैव लिन्छन् सन्तान उच्च पार्न, कालो पखाल्न जुड्छन् बाधा स्वयं निखार्न। ऊर्जा बनेर आफू भर्छन् स्वयं भकारी, हुन् वृद्ध ज्येष्ठ हाम्रा आदर्शका छहारी। पुरै ढलेर थाम्छन् आवासा हुन् निदाल, पुरै ढलेर थाम्छन् आवासा हुन् निदाल, जस्तै परोस पिचल्ने हुन्छन् अझै निहाल। कोही बिगार्न आए भन्छन् बनौ पुजारी, हुन् वृद्ध ज्येष्ठ हाम्रा आदर्शका छहारी। थाकेर थाक्नलाई मान्दैन स्वाभिमान, दिन्छन् सदैव शिक्षा गर्छन् खुदै कमान। सिद्धान्तकार विद्वान कर्तव्य बोधकारी, हुन् वृद्ध ज्येष्ठ हाम्रा आदर्शका छहारी। सिद्धान्तकार विद्वान कर्तव्य बोधकारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी। हजुर, धन्यवाद।
आहा, निकै सुन्दर कविता दिक्पाल छन्दको जाँदा जाँदै अन्तिममा हामीलाई श्रवण गर्ने अवसर दिनुभएको छ। धेरै धेरै आभार व्यक्त गर्दछु हजुरलाई, आफ्नो अमूल्य समय दिएर यस कार्यक्रम समक्ष आइदिएर आफ्ना निकै सुन्दर विचार सँगसँगै सुन्दर कविताहरू श्रवण गर्ने अवसर दिनुभएको छ र अझै पनि हजुरको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। हजुरको कलम अझै पनि तिखारिँदै जानेछ र यस्तै सुन्दर सिर्जनाहरू हामीले पढ्ने अवसर पाइरहनेछौँ। यही भने मैले यहाँबाट र यसरी आइदिएर हाम्रो कार्यक्रममा जोडिएर आफ्ना सुन्दर सिर्जनाहरू यसरी वाचन गरेर समस्त आदरणीय व्यक्तित्वज्यूहरू समक्ष पुर्याइदिनु भएको छ। हजुरलाई पुनः पनि आभार टक्र्याउँदै आगामी बसाइमा फेरि पनि हाम्रो यसरी नै साक्षात्कार हुनेछ भन्दै आजको यो बसाइबाट यतिन्जेल निहालेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आभार टक्र्याउँदै आजको यो बसाइबाट आजका हाम्रा अतिथिज्यू कविराज घिमिरेज्यू सँगसँगै म यस कार्यक्रमको सञ्चालक निर्मला शर्मा पनि ओझेलिने अनुमति माग्दछु। अर्को बसाइमा पक्कै पनि हाम्रो भेट हुनेछ भन्दै हजुरहरूको यो पल शुभ रहोस्, मङ्गल रहोस् भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि।
नमस्कार, नमस्कार, हवस्, जय होस्, नमस्कार, जय साहित्य।
जय साहित्य।